सेल नरम लुला कहिलेकाहीँ चाहिँ फुत्त खान मन लाग्यो भने, चामल सामल भिजाउन झ्याउ लाग्यो भने चाहिँ यसरी बनाउन सकिन्छ। हेर्नुहोस् त भित्रको भाग पनि कति राम्रो बनेको छ। भन्नाले सेलमा चाहिँ पिठो भित्र बस्नु भएन है। अनि मैले चाहिँ चामल लिइसकेकी छु। सकेसम्म चाहिँ ताइचिन चामल, मोटा चामल भयो भने चाहिँ सेलको लागि पर्फेक्ट। 3-4 पानी धोएर एकैछिन भिज्नको लागि छोडिदिने। यदि समय छ भने त रातभरि छोड्दा हुन्छ। मैले चाहिँ मात्र आधी घन्टा छोडेँ। आधी घन्टा पछि पनि चामल चाहिँ हल्का भिजिसकेको छ। अब राम्रोसँग त भिजिसकेको छैन। उत्तिखेर फुत्त खानको लागि बनाउँदैछु नि त। अलिकति पानी राखेर गुइँ मिक्सरमा पिसेँ, एकदमै मसिनो बनाएन, यत्तिको पिसेँ हेर्नुहोस् त। अब यो मसिनो चामलको पिठो चाहिँ कतिको सेल बनाउने हो त्यो अनुसार राखिसकेपछि चिनी राखेँ स्वाद अनुसार। त्यसै गरी घिउ चाहिँ अलि निकै राख्यो भने सेल एकदमै मिठो हुन्छ। अब मसला राखेको असाध्यै नै मिठो हुन्छ क्या, त्यही भएर मैले चाहिँ दालचिनी, ल्वाङ, सुकुमेल जे जे मनपर्छ सबै थरी राखेर मजाले पिस्ने। अब यो मसलालाई पनि त्यही पिठोमाथि राखिसकेपछि सबै सामग्री सबैतिर लाग्ने गरी राम्ररी मिक्स गर्ने। पिठो साह्रो साह्रो भयो भने चाहिँ हजुरहरूले अलिअलि गर्दै पानी राख्दै पिठो मुस्दै, अलिअलि गर्दै पानी राख्दै पिठो मुस्दै पनि गर्न सक्नुहुन्छ। यदि दुध राखेको मनपर्छ भने दुधमा पनि बनाउन सक्नुहुन्छ। म चाहिँ फरक फरक तरिकामा बनाइरहेको हुन्छु होइन। अब जसरी बनाए पनि मिठो हुन्छ। अब बनाउने तरिका फरक फरक हुन्छ। अनि हजुरहरू कसरी बनाउनुहुन्छ? जब पिठो यत्तिको मुसिएपछि चाहिँ अब यसलाई यदि समय छ भने छोपेर 3-4 घन्टा छोड्न पनि सकिन्छ। अब फेरि पनि म चाहिँ आधी घन्टा मात्र छोड्छु। त्यति बेलासम्म चाहिँ भाँडा कुँडा यताउति माझेर रेडी गर्छु है। अनि यसको लागि अचार पनि बनाएर तयार गर्छु यो मिठो नरम लुलो सेलको लागि। मात्र सेल त मिठो हुँदैन नि, अब केही न केही चाहिन्छ है। अनि त्यसैले गर्दा म चाहिँ अचार बनाइसकेपछि पिठो हल्का भिजिसकेछ। अब फेरि पनि अलिकति पानी राखेर अब चाहिँ म फाइनली सेल बनाउँदैछु। अब तातो तेलमा खस्नको लागि यो सेलको ब्याटर त मजासँग खस्ने हुनु पर्यो नि त, त्यही भएर यत्तिको ब्याटर तयार गरिसकेपछि साइडमा राखेर एउटा कराईमा चाहिँ तेल तताउँदैछु। मसँग चाहिँ ताई छैन क्या, यदि तामाको ताई छ भने त तामाको ताईमा पनि बनाउन सक्नुहुन्छ। मेरो मम्मीले चाहिँ तामाको ताईमा बनाउनुहुन्थ्यो है। ठिकै छ, अब आफूसँग जे जे छ सबै थरी म्यानेज गर्दै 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 लाइफ चलाउने हो नि त है। अब मजाले सेलको सेप दिइसकेपछि यसरी बनाएको सेल चाहिँ एकदमै नरम है, अति नै मिठो हुन्छ क्या। सेल बनाउने तेल तताउँदा चाहिँ धुवाँ आउने गरी ततायो भने चाहिँ छिट्टो पनि पाक्छ अनि त्यसपछि एकदमै राम्रोसँग पनि पाक्छ। तेल अब राम्रोसँग पाकेन भने चाहिँ अलि लामो समय लाग्छ। ल हेर्नुहोस् त, मैले चाहिँ छिट्टो मिठो सिम्पल तरिकामा थोरैभन्दा पनि थोरै इन्ग्रिडियन्ट युज गरेर सजिलो तरिकामा सबैले बनाउन सक्ने गरी आज चाहिँ नरम सेल चाहिँ बनाएर तयार गरिसकेकी छु। ल हेर्नुहोस् त, भित्रको भाग कति राम्रोसँग पाकेको छ। सेलमा चाहिँ भित्र पिठो रह्यो भने पटक्कै मिठो हुँदैन। अब यत्तिको त बसे नै हाल्छ। अब यो काँडा नउम्रिनेको रिजन चाहिँ के हो भने नि, मैले मसिनो पिठोमा सेल बनाएँ नि त, हजुरहरूले पनि ट्राई।